सरकारी अस्पताल र प्राइभेट अस्पतालका बिचमा केही फरक देखिएका केही फरकहरू हामी तपाईँलाई देखाउन चाहन्छौँ। अरू कसैले नहेरे पनि तपाईँ चाहिँ हेर्नुहोस्, because you are our health minister र यस्तो भइरहेको छ भन्ने तपाईँले थाहा पाउनुभयो भने कडाभन्दा कडा कारवाही गर्नुहोला। Alright, so let's go for our this
भाइकान्छा, औ भाइकान्छा, तिमीले हो?
हजुर मै।
एकछिन बस्ने।
कति कुर्नु
ए भाइकान्छा, अझै छ होइन त?
अहिले त छु, एकछिनपछि त हुँदैन कि जस्तो छ।
धेरै बोल्ने भने त एकछिन बस।
होइन, कति कुराको।
भाइकान्छा, लाउ छिटो आऊ, छिटो
हस्। ए
बस। डाक्टर साहब, भाइकान्छा खै के भा के भा कराएर हैरान गरेछ।
के भएको?
डाक्टर साहब,
के भयो?
मेरो त खै के भयो भयो।
एकछिन एकछिन। हेलो,
ए
त्यो मैले दिएको त्यो एन्टिबायोटिक नै कन्टिन्यू गर्नुहोस् न हजुर है। हजुर हजुर, नो प्रब्लम हजुर, I come to your place, म घरमै आइहाल्छु नि हजुर। हजुर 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 हजुर, एनी टाइम हजुर, एनी टाइम, प्लिज प्लिज है है। के भएको, के रे?
खै के भएको भन्नु डाक्टर साहब, पेट दुखेर मान्छेको ल आज व्यथा बताइसकेको छैन अर्कोपट्टि।
एकछिन एकछिन है। हेलो, आउँछु म, मेरो त्यो गाडी रेडी छ होइन?
ए
रेडी छ डाक्टर साहब।
रेडी छ, म आउँछु अब एकैछिन, यो लास्ट पेसेन्ट हो, अब म आउँछु अब है। ल आएँ म,
चुप लागेर बस्नु डाक्टर साहब।
होइन के गर्यो भने ए
राख्दै गर्नुहोस् तपाईँलाई है, I'll be there 10 मिनटमा, अब ट्राफिक हेरौँ है, म हुन्छ, म आउँछु, I'll be there.
चुप चुप लागेर बस्नु सक्दैन एकछिन, तिमी मात्रै बिरामी हो। डाक्टर साहबको इम्पोर्टेन्ट कल हो कि।
ल ल, के जाम पनि भइरहेछ।
होइन डाक्टर,
के भएको, के भएको, के भएको, के भन्नुहोस् न फटाफट यार।
ए मेरो पेट दुखेर जानु आँटिसक्यो डाक्टर, पेट दुखेर।
के भएको, भएको के भएको? एकछिन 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 एकछिन, एउटा स्टाइल त्यसमा कस्तो राम्रो राम्रो लेख्न जान्ने कि। अब हेर, शिवरात्रिको दिनमा शिवले खाने चिज खाएपछि कुकुर तिहारको दिनमा के खाने होला रे? कसले कसले लेख्ने? लाइक छैन है, लाइक छैन। के भएको, भएको के भएको, भएको के भएको रे?
अनि हेर्नु न, पेट दुखेर छाती दुखेर
एकछिन है, एकछिन है, के भएको, भएको के रे? भएको के भने? ए भएको के?
व्यथै बिर्सिसक्यो तपाईँले।
के भएको के?
हेर्नुहोस् न डाक्टर साहब, मेरो त पेट दुखेर पेट ल हातै बतास।
एकछिन एकछिन। बाबा, हजुर, बाबा मलाई ऊ गर न, त्यो के अरे बेलुका के खाने रे? तिमीलाई जे मलाई त्यही पकाउनु भयो। पास्ता पास्ता खाने त, पास्ता खाउँ न। पास्ता पास्ता त्यसमा यसो गरौँ न त, बिरयानी खाउँ न त।
होइन के भयो, के भयो?
चुप चुप लागेर बस्नु सक्दैन एकछिन। डाक्टर साहबकोमा खाना कुरा भइरहेको, त्यही खाना नमिलेर तिम्रो पेट दुख्या हो।
ए
चिल्लो अब के गर्ने त? त्यसो यसो गरौँ न, रोटी खाउँ त, रोटी बनाउँ त। के अब कस्तो गरिबको खाना हुन्छ फेरि, ठिकै छ, राम्रो हेल्दी हो नि त बाबा। यसो गर नि त, ऊ गर, के तिमीलाई जे मन लाग्छ त्यही बनाउ न, म बिरामी जाँचिरहेको छु भने के बनाउनु त अब?
डाक्टर साहब, ए
कति कराएर भने के, एकछिन जाँच्नुहुन्छ अहिले।
म बाहिरबाट केही खाना लिएर आउँ त, म आफै लिएर आउँछु है, है है, ल ल, म आफै लिएर आउँछु। मलाई ल के खाने भनेर सोच्यो, आफूले जे भन्यो अर्कोले के भयो, के भएको रे? के दुख्यो अरे, के दुख्यो अरे?
पेट दुख्यो भने होइन, हजुर छाती पनि दुखिरहेको थियो।
के पेट दुख्यो अरे? अघि त छाती दुख्यो भन्दै थियो त, के अरे? पहिला कन्फ्युज नपार्नुहोस् न यार, पहिला पेट दुख्यो कि छाती दुख्यो, के दुख्यो त्यो भन्नुहोस् न।
होइन मै आफै कन्फ्युज भइसकेँ, मैले त सबै दुखिरहेको छ।
लामो टिक्दैन जस्तो यार, खै के खालको यो? ल भयो, रात सात मार्ने गर्नुहोस् न तपाईँ यार। कति फाल्ने के हो यो? ढिलो भइसक्यो मान्छेलाई। के के जचाएको यो फेरि? ल खै डल्लो ल्याउनु, डल्लो डल्लो।
यहीँ बनाएको।
के पेट दुखेको होइन?
हजुर।
अनि के छाती दुखेको होइन?
हजुर।
यसो गर्नु तपाईँ, मैले जाइसकेँ, तपाईँ 7 दिनपछि आउनुहोस् ल।
7 दिनपछि केही खाने औषधि छैन?
अँ
के किचकिच गरेर 7 दिनपछि आउनु भन्छ नि डाक्टर ल हिँड।
7 दिनपछि आउनु, 7 दिनपछि ल।
होइन, म जाउँ।
जाऊ जाऊ जाऊ।
होइन, कस्तो पेट दुखिरहेछ, यसो सर्वसुलभ केही औषधि पाइँदैन भने।
यहाँ मर्ने विष त किनेर खानुपर्छ, तिमीलाई सर्भर सुलाउँछ। ल हिँड।
7 दिनपछि आउनुहोस्, म राम्रोसँग जान्छु क्या ल। ड्युटी भयो, is duty फेरि फुल टाइम गर्नु पऱ्यो म नि।
मिस्टर सोमनाथ, हजुर नमस्ते।
यस, नमस्ते।
कम्फर्टेबल त छ हजुरलाई?
ठिकै छ।
जाउँ भित्र जाउँ।
डाक्टर साहब आइसक्नुभयो?
अघिदेखि कुरिरहनु भएको छ।
ए, डाक्टर साहब मलाई कुरिरहनु भएको छ?
हजुर हजुर, ल जाउँ।
ए
Hey sir, please come, come sir, please, please, आउनुहोस् आउनुहोस् please.
Thank you sir.
Yeah, उहाँले तपाईँलाई राम्रोसँग ल्याउनु भयो?
एकदम एकदम सर,
ए अहिले कुर्सी कम्फोर्टेबल छ हजुरलाई?
ठिक छ सर, ठिक छ,
ए केही खुट्टा पुगेको त छैन है?
म्यानेज भइरहेछ सर।
ठिक छ।
हजुर
कुर्सी कम्फोर्टेबल?
ठिक छ सर।
सास लिनुहोस् सर आनन्दले। सरलाई गाह्रो त भएको छैन त्यस्तो?
छैन सर।
पानी पिउनुहुन्छ?
पानी
केही कोल्ड ड्रिङ्क्स, कफी, जुस कि बियर सर, के केही?
के हो, म हस्पिटलमा आइरहेको छु कि रेस्टुरेन्टमा आइरहेको छु?
This is our service. We are best at our service sir. हामी सर्भिसमा एकदम विश्वास गर्छौँ। हेर्नुहोस्, सेवा नै हाम्रो लागि धर्म हो।
ए हजुर हजुर,
We believe this. हजुरलाई एक I'm so sorry sir, एउटा call, please एउटा कल है सर, प्लिज है, प्लिज उहाँलाई
it's okay sir, it's okay, okay sir, okay sir. हजुर
Sir.
Hello हजुर, म अहिले एकदमै इम्पोर्टेन्ट पेसेन्ट जाँचिरहेको छु।
ए
इम्पोर्टेन्ट पेसेन्ट जाँचिरहेको छु, प्लिज मलाई डिस्टर्ब नगर अहिले एकैछिन है, 1-1.5 घन्टा I'll be busy है, प्लिज है। हस् हस्। के सर, I have to, मैले यो पुरै स्विच अफै गर्दैछ है है सर है।
ठिक छ सर, ठिक छ सर।
Okay, now we'll start, alright sir.
हजुर sir,
सरको हेयर स्टाइल हेर्नुहोस् त, ओ my God, कस्तो राम्रो passion.
thank you sir,
यो हेयर स्टाइल हजुरले कहाँबाट सर? कहाँ हजुर, के इटाली नै गएर हो कि कहाँ हो सर? हेर्नुहोस्, look at his hair style, look at his hair style. Dressing सेन्सको बारेमा म्याम तपाईँ के भन्नुहोस् न sister.
Oh my God sir, मैले यस्तो ड्रेसिङ सेन्स कहीँ देखेको छैन।
See
thank you, thank you, thank you.
He is the most most handsome patient we have ever had.
oh you know sir, हाम्रो उहाँ सिस्टर स्टाफ नर्स मात्रै होइन, यो ब्युटी प्याजेन्टहरूको चाहिँ कोरियोग्राफर, अरू के के म्याम तपाईँले त त्यो डान्स सान्स के के जुम्बा सब उहाँले गर्नुहुन्छ।
हजुर ओहो उहाँ ओहो,
उहाँ अब उहाँ जस्तोले हजुरलाई ड्रेसिङ सेन्स राम्रो भनेपछि त गड हजुरलाई। एनिवे सर, एनिवे ठिक छ, अब हामी अलिकति ट्रिटमेन्ट सुरु गर्छौँ है सर, don't worry है सर।
okay sir, okay, हुन्छ सर।
के टक्ने हो हजुरलाई? केही के होइन, ठिक छ होइन?
के त्यस्तो पर्दैन सर, ठिक छ सर।
हजुरले के आफ्नो पूर्जाहरू पहिला के ल्याउनु भएको छ सर प्लिज?
हेर्नुहोस् न, हतारमा मैले पूर्जा नै बिर्सेछु भने।
नो प्रब्लम सर, हेर्नुहोस् हजुरले आफ्नो पार्ट पूर्जा लिएर आउनु भएको छ, त्यही काफी छ हाम्रो लागि। We'll make it happen sir, हामी will fix it, don't worry sir. सरको पार्ट पूर्जा ठिक पार्ने जिम्मा हाम्रो छ, no worry sir, we'll start from the beginning होइन त ma'am?
ए Okay sir,
Okay sir, now we'll start from the very beginning. हजुरलाई केही टक्र्याउँछ सर, पानी सानी केही होइन?
पर्दैन सर, ठिक छ सर।
ओके, यो पछि we'll do that sir, don't worry.
Okay sir, okay.
हजुरलाई भएको के सर? एकदम आनन्दले टेक your time गर्नुहोस् त सर, के भएको?
त्यस्तो खासै त केही भएको होइन, यो हात अलिअलि दुख्छ।
हात म्याम हेर्नुहोस्, यसरी दुख्छ यस्तोमा?
हजुर, यो अलिअलि दुख्दै थियो, अहिले ठिक भयो।
ए ठिक छ,
हजुर हजुर, दुख्यो,
दुख्यो म्याम? फुक्नुहोस् म्याम।
अहिले दुख्यो?
दुख्न त दुख्यो, तर यो दुखाइमा नि कस्तो अर्कै मजा छ भने।
दुख्ने मैले सिम्टम्स थाहा पाइसकेँ। Let me खुट्टा। ए सर हजुर पनि this is This is our job, sir. हामीले हजुरको खुट्टा चाहिँ चेक गरेनौँ भने हजुर कसरी ठिक हुनुहुन्छ? म्याम, that side होइन होइन, तपाईँ कम्फर्टेबल यता बस्नु, राम्रो सास फेर्नुहोस्।
No please please.
ओके, खुट्टा उठाउनुहोस्। ओके, दुख्यो सर अहिले केही?
कस्तो सन्चो भयो।
सन्चो भयो?
हजुर।
फेरि फेरि हेर्नुहोस्।
ओह,
ओके ओके ओके, बिस्तारै बिस्तारै।
ठिक छ।
ओके, एकैछिन है। के दुख्या छ अहिले? फिल हुन्छ?
अलिअलि हो कि जस्तो।
ओ हो कि जस्तो। No problem sir, no problem, totally no problem. Okay ma'am, एकचोटि उहाँको हात यसो हेर्नुहोस्, ठिक छ। ओके सर, एकैछिन है सर, एकैछिन एकैछिन this side, see your ear.
होइन, मैले यो आँखा जाँचेको त थाहा पाएको थिएँ, यो कान जाँचेको चाहिँ थाहा पाएको थिइनँ। किन कान जाँच्नु भएको?
यो हेर्नुहोस् सर, खासमा कस्तो भने कानको नसाहरू चाहिँ हाम्रो ब्रेनमा र यस्तो दाँतहरूमा यो चारैतिर शरीरतिर हुन्छ।
ए
अनि युजली कस्तो भन्दाखेरि अलि नेग्लेक्ट गरेर डक्टर्सहरूले चाहिँ त्यो कान हेर्नु हुँदैन, हामीले हेर्नुपर्छ, that's very necessary है।
हजुर। ओ, कस्तो राम्रो सिस्टम।
सर आँखा अब देखाउनुहोस्, आ गर्नुहोस्, ठिक छ, म भित्र गएर हेर्ने होइन सर, यत्तिकै ठिक छ।
ओके,
ठिक। ओके सोमजी, जी पनि किन भन्नु, सोम भन्छु। ओके सोम, तपाईँ चाहिँ यो औषधि खानुहोस् एन्ड you do this.
हुन्छ।
तपाईँ सोम यो गर्नुहोस् सोम, अनि यो एउटा चेकअप गर्नुहोस्, अर्को एउटा चेकअप मैले लेखिदिएको छु, अर्को यो चेकअप गर्नुहोस्। ओके, मेडिसिन म दिन्छु।
सोमनाथ सर, उहाँ अलि प्रिस्क्रिप्सन दिँदै रहेछ हजुरलाई।
Yes.
केही लिसिन्छ हजुर? चिया, कफी, चिसो केही?
No thanks. No no.
हामीसँग स्न्याक्स पनि छ, स्न्याक्स लिसिन्छ।
ओहो, हेर्नुहोस् न, तपाईँहरूको यो ट्रिटमेन्टको शैली देखेर मेरो त आधा रोग निको भइसक्यो नि।
अब हस्पिटलमा अलिअलि हस्पिटालिटी नभए कहाँ हुन्छ त सोमनाथ सर?
वाह, कस्तो great.
Right, Som, we have almost come to the conclusion. हजुरलाई के भएको भनेर है, त्यो चाहिँ फाइनल एकैचोटि हजुरलाई यसो गरौँ, if you allow to, म एकछिन हजुरको छाती यसो गर्छु है, सास लामो लिनुहोस् सर।
Okay, sure sir, sure.
कस्तो मिठो बास्ना आएको है मुखबाट पनि फेरि। हजुर लिनुहोस्। Okay, bye bye sir, that's fine, that's fine, that's fine. हामीलाई चाहिँ के कन्क्लुजन आएको छ भने यो टेस्ट गर्नु त बाँकी छ सर होइन।
हजुर।
We think like हजुर अलिकति युरिक एसिड अलिकति हो कि, फेरि युरिक एसिड चाहिँ फेरि कस्तो भने एकदम डेन्जरस हुन्छ हजुर।
युरिक एसिड?
यसको त पेन भनेको सुसाइडल पेन भन्छ कि, एकदमै त्यो दुखेपछि हजुरको यसरी मैले फुक्दाखेरि दुखेँ नि हजुरलाई, दुखिसकेपछि आत्महत्या गर्नु मन लाग्ने क्या हजुर, एकदमै डेन्जर हुन्छ।
हजुर। ओ,
हजुरले पनि फिल गर्नुभयो होला यो होइन, यो एकदमै सुन्दा सानो युरिक एसिड, एसिड युरिक हेर्नुहोस् एकदमै डेन्जर हुन्छ हजुर, यो एकदमै। यो त
अनि डाक्टर साहब यसको लागि के गर्नुपर्छ?
मैले हजुरलाई don't worry, please भन्नुहोस्, गिभ हिम हस्पिटालिटी केही भन्नुहोस्, आत्तिनु भइरहेको छ, म सम्झाउनुहोस् यार।
Don't worry sir, सब ठिक हुन्छ।
ओके सर, मैले यहाँ सर्टेन केही टेस्टहरू लेखिदिएको छु, मेडिसिनहरू प्रिस्क्राइब गरिदिएको छु। यो हजुरले सबै टेस्ट यो 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15वटा जम्मा जम्मा
हुन्छ भनिदिनुहोस् न सोम सर, प्लिज।
हुन्छ हुन्छ, ओके सर।
15 टेस्ट छ सर। यो 15 टेस्ट छ, 15 टेस्ट गर्नु सर।
यो सबै गर्नै पर्ने?
अनि त्यसपछि यो मेडिसिन जुन मैले ल्याएको छु, यो हाम्रो चाहिँ यहाँ तलको जुन मेडिकल छ नि त्यहीँबाट मात्र लिनुहोस्।
ए यहीँ? ए
अनि त्यो भन्न सक्दैन सर, त्यो डुप्लिकेट सोप्लिकेट औषधि आउँदैन, त्यो यहीँबाट लिनुहोस् है।
हजुर।
यो टेस्ट हाम्रो ल्याबमा गएर गर्नुहोस् है प्लिज।
ए
यो सबै गरेर आउनुहोस्, भोलि आउनुहोस् सर, भोलि है।
भोलि?
म यहाँ लेखिदिन्छु, अलिक फास्ट गरिदिनु भन्छु है बरु हजुरलाई है।
हस् हस्।
फास्ट सोम ओके लेखेको छु।
डाक्टर साहब यो सबै गरेर कति जति पुग्ला सर?
के
चार्ज सर, यो टेस्ट गरेको नि?
पैसा?
हजुर।
हेल्थको अगाडि पैसा ठुलो कुरा हो सर। हामी तपाईँको सुरुदेखि चेक गरेर सबै निको पार्दैछौँ। हेल्थको म्याम भन्नुहोस् न, भन्नुहोस्
तैपनि बुझ्नु त पऱ्यो नि सर।
म्याम। ल यो 15वटा टेस्टको अलमोस्ट के होला, कस्तो होला, like I have given him a discount because I said भर्खरै है, सोमै भनिसकेँ। सो it goes around त्यही 5 जति लाग्छ होला सर,
5000?
5 लाख हजुर।
5 लाख?
हेर्नुहोस् अब त्यहाँ दुखेर फेरि चेक गर्नु पर्ने, अर्को 8 लाख थप्नुपर्छ, फेरि 13 लाख हुन्छ। के गरिदियो त्यो पनि?
होइन होइन, ठिक भइसक्यो, ठिक भइसक्यो।
ए है ओके सोम सर, ल यो अब यहाँ जाँचिहाल्नुभयो। मेरो फी अहिले यो अलि हजुरलाई।
काउन्सिलिङ पनि गरेको मैले चाहिँ 5000 चाहिँ काउन्सिलिङको एक्स्ट्रा लिन्छु सर।
काउन्सिलिङको मात्रै 5?
त्यो उता गएर ड्रप म्यामले गरिदिनु है सर। हस् है, प्लिज यो गरेर आउनुहोस् है sir, please. You will fine sir. कहाँ हात मिलाउनु परेन सर। ल म्याम प्लिज सरलाई लैजानु, बिस्तारै बिस्तारै बिस्तारै। Okay okay, see you, see you. Okay, next कोही हुनुहुन्छ प्लिज? समवन कोही?
सरकारी अस्पतालमा रोग निको नहोला कि भन्ने डर।
निजी अस्पतालको उपचार खर्च सुनेर प्राणै जाने डर। होइन, हामीले अब कसको गर्ने भर?
होइन,
All right, ladies and gentlemen, this was the difference between government अस्पताल and private अस्पताल। Definitely, दर्शक वृन्द, गभर्मेन्ट र प्राइभेट हुने बित्तिकै फरक किन यस्तो, किन यस्तो? हेर्नुहोस्, सरकारी काम यस्तो मजाको काम हो जुन पाउन असाध्यै गाह्रो। Yes, everyone always wish for government job. किन भन्दाखेरि यो गभर्मेन्ट जब सरकारी काम पाउन असाध्यै गाह्रो, पाइसकेपछि कामै नगर्नु पर्ने, कति सजिलो। त्यही भएर यसको चाम बढ्यो होला, आफ्नो त त्यस्तो छैन। खैर, हाम्रो त यही काम हो। यो कामपछि हाम्रो महत्त्वपूर्ण काम त्यो हो व्यापारिक विश्राम। None other than our health minister. Yes, I must say the minister is really very popular. Yeah. Because of his decision. And you know, health minister Sri Gagan Thapa. Yes, Gagan sir, you are doing fantastic job. I don't know about the job, but the decision looks awesome somewhere down the line. सबैभन्दा मन परेको डिसिजन चाहिँ के लाग्यो भन्दाखेरि अब आम नेपालीले पनि सेनाको अस्पतालमा उपचार पाउने भएछ। That's pretty good. Thank you sir, thank you very much for that. र रक्सी वा भनौँ मादक पदार्थलाई लिएर जुन तपाईँले निर्णय गर्नुभएको छ, केही राम्रा छन्, केही अचम्म लाग्दा छन्। जस्तो राम्रो निर्णय 21 वर्षभन्दा मुनिका मान्छेहरूले मदिरा किन्न नपाउने, that's pretty good है। युनिफर्ममा त किन्नै नपाउने, that's another beautiful thing, great. तर अचम्म लाग्दा रसिया हिँड्नै नपाउने रे है, दिनकै 1 लिटर किन्न पाउने रे एकजनाले है। त्यसै गरी के के हो के के हो। अब हुँदा हुँदा नेपाली रक्सीमा चाहिँ कुहिएको लिभरको फोटो 80% हो कि 70% हुनुपर्ने हो रे, अनि विदेशी रक्सीमा चाहिँ किन नहुनुपर्ने, यो मैले कुरै बुझेको छैन। खैर, यो समाचार सुनिसकेपछि, यो निर्णय सुनिसकेपछि जडा समुदायका अध्यक्ष एकजना हाम्रै टोलमा बस्नेले भन्दै थिए कि गर्नु खोजेको के ए हेल्थ मिनिस्टर साहब, तपाईँले गर्नु खोजेको के? एकजनाले 1 लिटर सधैँ किन्ने भनेको मतलब एकजनाले 1 लिटर रक्सी सधैँ खाने हो कि के हो? गर्नु खोजेको के? रक्सी खाएर बाटा हिँड्न नपाउने रे, गर्नु खोजेको के? भनेपछि बसी बसी खाँदै घर जाने हो कि? गर्नु खोजेको के? अब लिभर कुइया फोटो राख्ने रे, गर्नु खोजेको के? यो सबै गर्न सक्ने मान्छेले यदि ताकतै छ भने किन टुच्च टुच्च काम गर्नु? रक्सी स्वास्थ्यको लागि हानिकारक हो भन्ने सबैलाई थाहा छ। रक्सी कम्पनी नै बन्द गरेर देखाउनु त ल, सक्छ? नेपाली रक्सीमा चाहिँ कुइया लिभरको कलेजोको फोटो राख्ने, विदेशीमा चाहिँ किन नछाड्ने भन्ने मेरो प्रश्न हो। उहाँको प्रश्न थियो। अब जवाफ तपाईँले दिनु मन लाग्यो दिनुहोस्, नदिनु मन लागे अब दिनुहोस्, दिनु त पर्छ। अनि यो प्रश्नको जवाफ तपाईँले दिनुहुन्छ कि हुँदैन मलाई थाहा छैन, तर एउटा काम हामी पक्का गर्छौँ, त्यो चाहिँ मलाई थाहा छ। गगन थापा सर चाहिँ आफ्नो डिसिजनका कारणले पपुलर हुँदै हुनुहुन्छ। हामी चाहिँ खासै केही कारणले पपुलर छैनौँ, एक चिजले पपुलर छौँ, त्यो हाम्रो व्यापारिक विश्राम। So we are going for our first commercial break. Don't go anywhere, stay around with Kantipur Television. There is lot more when we come back.